गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लौ आस रहडी बाजौ गरौं गाैण्याभेट, लौ आस रहडी बाजौ गरौं गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर, लौ आस पुइ तम लगै कार्यक्रम गाैण्याभेटमाइ दिनभरिकी थकाइ पटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा
मात्तरै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाइ दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी
कार्यक्रम गाैण्याभेट। बैशाख 30 गते चुनाव भर्ना खुल्यो म्यादी, जैको पावर उनै म्यादी होइ गया आजे। मैलै गयौं म्यादी हुनाइ स्थिति कमजोर, गाउँले बोली भौतै भिसो पडिगयो अन्धेर। म्यादीको जागिर खाया भन्नाइ खिलै भिसो, मातृभाषा भुलिगया विदेशीको सिको। मातृभाषा मतारी हो केइ नाइ जन्ना बला, पश्चिमको डोटेली भाषा केइ नाइ गन्ना बला। डोटेली भाषाको सम्मान कोइ त गरला कि, मातृभाषा पहिचान हो अघि बढला कि। परम्परा संस्कृतिको को रक्षा गद्या हो, हमरी पछ्याण बचौनाइ को अगा सद्या हो। और भाषा विषयको मास्टर डाक्टर, बोलीचाली यै ठौरकी बचौन्या को छ र। पढाइ हुन्छे कलेजमा मैथिली नेवारी, हिन्दी भाषा मान्यताकी पुरा नेपालभरि। मेरी भाषा खिसी काट्यो गाउँले बोल्यो भणी, कोइ यैको जिम्मेदार को हो को दिन्या हो सुणी। नेपालीमा बात गरन्छ अंग्रेजी मिसाउँछ, कि बोल्याको पख्या भन्छ मुखी हेरी खिसाउँछ। आदर नाइथी अंग्रेजीको एकै बोली इउछ, मातृभाषा भिसो भयो हिन्दी बोली देउ त। नेपाल देश नेपालको साझी भाषा एक, कुनकी भाषा मातृभाषा राखिदेऊ विवेक। मान्स भाषा नौ जिल्लाकी पश्चिम महाकाली, पिता पुर्खा इतिहास राख्नु हो सम्हाली। भयाभरको नाश पाड्यो हराइ जान्छे भाषा, मातृभाषा सम्मान गद्या कोइ नाइथिन तसा। पश्चिमका पूर्वमा पुग्या अंग्रेजी बोल्ला छन्, अमूल्य जनताको भोट पैसामा तोल्ला छन्। मातृभाषा आफ्नी आफ्नी सम्मान गद्दु हो, भेदभाव क्यालाई हो गद्दु एक दिन मद्दु हो, भेदभाव क्याकीलाई गद्दु एक दिन मद्दु हो। अर्जुन मल्ल ठकुरीजीका यिनै देउडा गीतसितै नमस्कार नमस्कार रे सब्बै सब्बैलाई साइना अन्सारको ढोक दिया संग्यौ कार्यक्रम गाैण्याभेटमाइ। आज लगै गाैण्याभेट लेबर तमरा माझमा सधैँ जस्या हम उपस्थित भइसक्या छौँ। यही बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भण्या मै हुँ कार्यक्रम चलौन्या दिपक राज दिर्घायु।
सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे तम हमलाई सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशका भौतै गाउँठाउँमा रेडियोका बैंडका माध्यमबठे कार्यक्रम सुन्ना छौ। तस्याइ हमलाई अनलाइनबठे, हाम्रो पात्रोबठे, फेसबुक लाइभबठे, युट्युबबठे, टिकटकबठे हेरबर लगै तम सुणबर साथ दिन्छौ धेक्या, तमरो माया ममता हमसँग बहुत छ। तस्याइ कार्यक्रमलाई मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरिरहेछ। पञ्चेश्वर गाउँपालिका वडा नम्बर 3 कुलाउमा छ यो मेलौली सुनचाँदी गहना पसल। भौतै निका गरगहना ग्यारेन्टीका साथ बनाउनान, कम्प्युटर काँटाबठे नापतोल हुन्छ। बिना रसायनका गरगहना बन्नान, दक्ष अनुभवी कालीगढबठे सुनचाँदी तयारी गरिन्छ। एक बार सेवा गद्द्या मौका सब्बै सब्बै दिया मेलौली सुनचाँदी गहना पसललाई। आज लगै हम कुरडीकानी जोड्ला, तमले पठाएका देउडा गीत वाचन गर्ला। दिनभर धेक्या थकाइ पटाइ लागिरह्यो हो, तै थकाइ पटाइ मेट्टाकी लेखा तम आउन सक्नुहुन्छ 9868795255 का बाटा। पक्कै लगै संग्यौ दिनभरि कामकाज गरिबर धेक्या दिनभरि काममा सबजना व्यस्त हुना हो, कोही गौँका धेक्या चुट्टामा हुना हो, गौँका गडान हुना हो, कोही आफू आफ्नो दैनिकी काममा हुना हो, कोही धेक्या आफ्नो अब जिम्मेदारी गद्दु पड्यो, मजुरी गद्दु पड्यो, तै हिसाबले दिनभरि कामकाज गरिबर ये बसाइ मिन्जा थकाइ पटाइ लागिरह्यो हो, हात खुट्टा चड्किरह्या हुन्, तनरो धेक्या हम उपचार गद्यौँ, दिनभरकी थकाइ पटाइ मेट्या प्रयास गद्यौँ, बसाइ मिन्जा सुखा दुखा गरिबर थोक्कै हाँसो ठट्टा मजाक लगै हुने उहाँ कार्यक्रममा आस्या सब्बै सब्बैलाई निम्तो भयो। सुरुवातमा एक निको रे न्यारो नौलो देउडा गीत तमरा माझमा रखाउँ। हम ऐलै आउन्यौँ, रेडियो छाडी काइँ जन गया।
हे अनु लाली गुराँस फुल्याका छन्, हे अनु न्याउली बसेका छन्। हे अनु मेरी मनकी हजारीका, हे अनु दन्त हाँसेका छन्। हे अनु मेरी मनकी हजारीका, हे अनु दन्त हाँसेका छन्।
बजाइदे हातका चुरा, बजाइदे पाउजु, हल्लाइदे झुम्का। हे बजाइदे हातका चुरा, बजाइदे पाउजु, हल्लाइदे झुम्का। छमछमी नाचेर रातो बुट्टे सारीमा लगाइदे ठुम्का। छमछमी नाचेर रातो बुट्टे सारीमा लगाइदे ठुम्का। छमछमी नाचेर रातो बुट्टे सारीमा लगाइदे ठुम्का।
हजुर, हजुर, एक गीत पछा आजि लगै स्वागत छ। न्यारो गीत धेक्या थोक्कै बडे बजाए भ्यालै हुने थियो रे, बोल्लाइदिन जोर होइगेले भन्नार्या हुना कोही कोही धेक्या। अब हम तमसित कुरडीकानी जोड्यौँ, तमले पठाएका देउडा गीत वाचन गद्यौँ। कार्यक्रममा आस्या सब्बै सब्बैलाई निम्तो भयो 9868795255 का बाटा। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गर्या कार्यक्रम हो गाैण्याभेट। गाैण्याभेटलाई तम सुदूरपश्चिम भयो कर्णालीका बहुत गाउँठाउँमा रेडियोबठे सुणुन्छौ, तसै तम अनलाइनबठे सुणुन्छौ, हाम्रो पात्रो भन्ने धेक्या एक फोल्डर भन्नान, एप्स लै भन्नान, तैबठे सुणुन्छौ। तसै तम फेसबुक त अब अच्याल जो लगै चलाउने भ्या फेसबुकबठे, युट्युबबठे, टिकटक बठे तम ऐल भिडियो सहित लै हेद्दा छौ भन्ने हामीले आशा विश्वास गरिरहेछ। देश प्रदेश भौत ठार रेडियो सुणन्छौ, कार्यक्रम गाैण्याभेटलाई माया गरन्छौ, भौत तमरो माया ममता छ धेक्या, यो माया ममता निरन्तर यसरी रहने हो भन्ने हामीले आशा विश्वास गरिरहेछ। अब मै टेलिफोन लाइनतिर जान, कोही संगी आइरहन भन्ना छन् पल्ला खण्डबठे नरेशजी, मै उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ संग्यौ?
शिवनाथबठे निरुता भट्ट बोल्ला रे दाइ।
शिवनाथबठे, तमरो शुभ नाउँ के भण्या संग्यौ?
निरुता भट्ट।
निरुता भट्ट धेक्या?
हजुर दाइ।
शिवनाथका कै ठौरबठे बोल्ला छौ निरुताजी?
बसेडी
बसेडी भुवाबठे धेक्या?
हजुर दाइ।
तम क्यारन्छौ कामकाज निरुताजी?
के हो नि दाइ, पढाइ हो भन्नु पर्यो।
पढाइ हो धेक्या, काँसम्म हो तो पढाइ?
कक्षा 10 मा।
कक्षा 10 मा अच्याल परीक्षा चल्ल्यान धेक्या तसो भयाले?
हजुर, हजुर।
आज क्याका परीक्षा थ्या ब?
आज नेपाली हो दाइ।
आज नेपालीका परीक्षा हुन् धेक्या?
हजुर दाइ।
पढाइ लेखाइ कसो हुन्ना छ, तयारी कसो हुन्ना छ, परीक्षा कसा जन्नार्यान ब तमरा?
ठिक ठिकै जन्नार्यान भन्नु पर्यो दाइ।
ठिक ठिकै जन्नार्यान धेक्या?
हजुर, हजुर।
खुसी लाग्यो, परीक्षा चल्ल्यान धेक्या, परीक्षाकी लै तयारी गद्दा छौ, सँगसँगै कार्यक्रममा लै फोन गर्या, यो तमरो माया ममता धेक्या हमलाई आउना दिनमा लै रन्ने हो पुरी, कोसेलो दिया पुइ हाँ।
हजुर दाइ, धन्यवाद। प्रयास गर्दौ। काफल पाकी कालो भयो रुखो पाकी लाल, उभो हुने उमरमा जान लै बेकाल, उभो हुने उमरमा जान लै बेकाल। यति हो भन्नु पर्यो दाइ, खासै तयार नाइ।
ल, बहुत बहुत धन्यवाद छ। अब आउना दिनमा आस्या कुरडीकानी जोड्ला, आजकी लेखा छुट्टी जना पुइ हाँ।
नमस्कार।
ल पुइ नमस्कार। यै बेला निरुताजी आइरैथ्या, कुरडीकानी जोड्यो धेक्या, उनलै देउडा गीत सुणाइबर निग्या। पक्का लगै सँगै अच्याल 10का परीक्षा चल्ल्यान धेक्या, 10का परीक्षाकी भौत जना तयारीमा छौ, भौत जना घरबठे धेक्या काहीँ डेरा गरिबर लगै बैरैछौ, क्याकि अब अच्याल गाडीको लै व्यवस्था होइग्यो हुनाइ त काहीँ काहीँ अब रोड पुग्या लगै तति गाडीको सुव्यवस्था नहुने मिन्जा लगै धेक्या, नजिक नजिक घर भया होला त घरैबठे, दूर घर भया होला डेरा डाफर बनाइबर लगै परीक्षा दिन्ना छौ, परीक्षाकी तयारी गद्दा छौ, सँगसँगै कार्यक्रम लै सुन्ना छौ भन्ने हामीले आशा विश्वास गरिरहेछ। कोरोना कहरले धेक्या परास परीक्षा नहोइबर उसरी पास गर्दिथ्यो। कोही कोही विद्यार्थी त परासैका हाउदीमा है है ऐलासलै कोरोना छनैछ, लागभागै छ रे, पासै गरिलान भन्ने हिसाबले नपढ्या हुन मिन्जालै आजभोल अब जुन्जा पेपर हातमा आउँछ, उन्जा त मेरा बुवा हौ, किसानी फुट्यो यो लै भन्ना हो धेक्या। इसो हो कि अब पास हुनाकी लेखा किताब पढ्नु, ज्ञान लिनु धेक्या, आफूले स्कुल जानु नाइ हो कि ज्ञान हमले बटुल्नु पड्यो धेक्या, किताब पढिबरे हमले ज्ञान केही लिइसक्यो भण्या उइको अर्थ रहन्छ। पास त धेक्या, पास त जस्या भया लगै उइको हमले ज्ञान नाइ लिइराख्यो त उइको अर्थ नाइ रहनो। तै हिसाबले तयारी गर, परीक्षा निक्कर दिया, नडराइबर नहडबडाइबर भन्नौ रे। अब मै देउडा गीत वाचन गद्दौ। गोविन्द दमाईजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 6 गाजरी उनरो घर हो। उनले आज गाउँकोटका रमिता चन्दजीकी लेखा कोसेलो पठाइराइछ। बहुत बहुत धन्यवाद छ गोविन्द दमाईजीलाई। नमस्कार गर्या मुइले रमिता चन्दलाई, आजभोल चुनावको बेला नेपाल बन्द नाइ। बाँचिरया रमिताजी गया कभै जन, गाई गोरस के छ हजुर गेदा कति छन। तमरा श्रीमान काँ छन्, घरै छन् कि देश, सास ससुरा कसा छन्, मौ कपिला के छ। गाैण्याभेटको माया माणी सबजना आइदिना, माइत काँ हो रमिताजीको, कति हुन् भाइ बिना। इजा बाबा छनै छन् कि बला छन् कि बुढा, चुनावकी तयारी होइगई दुई चार कुरा सुणा। गाउँकोटका रमिताजी निकाइ गीत लेख्खान, सोझा जनता दुखी गरिबको को नेता धेक्कान। तमरा गीत सुण्याबरे मनमा खुसी हुन्छ, विकासमुखी नेता कोइ नाइ सोचेको काँ हुन्छ। धन्यवाद छ रमिताजी, चित्त बुझाइदिन्छा, मनका जसो नाइ हुन्या हो, उदास केइ हुन्छ। हाम्रो होइन राम्रो मान्स, जनता सबै रोज, गाउँठाउँको विकास होलो, निकोइ नेता खोज। रमिताजी रहडी र्यान खुबै बात जाणन्छौ, नेतानलाई सम्झौनाकी कलमले हाणन्छौ। क्याइ माणन्छा रमिताजी नेता धेकी दिक्क, भलि बैस हम अन्सार गर्यो उनले ठिक्क।
सजुसुक आनन्दै होलो कुशल मंगल छौ ब, ऐलसम्म रमिताजी कै पार्टीमा हौ ब। पानी लाग्यो कातिकका महिना हात नाइती छाता, यैपालि कैलाई भोट दिनाउ रमिताजी बता। साँच्ची भण रमिताजी कै पार्टीमा थ्याब, आजभोल विरोधी भया कै पार्टीमा ग्याब। जोताकी खेतमा जानौ इन बोल्ला इन बल्ल खोइजा, यैपालि रमिताजी तम नेता होइजा। 10 बज्या खानपिनी हुन्छे 12 बज्या सिनाउ, अध्यक्षको टिकट ल्यास तमलाई जिताइदिनाउ, अध्यक्षको टिकट ल्यास तमलाई जिताइदिनाउ। बहुत बहुत धन्यवाद छ गोविन्द दमाईजीलाई। बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 6 गाजरी घर हो। गाउँकोटका धेक्या एक हमरा रहडी श्रोता संगी छन् रमिताजी, उनकी लेखा कोसेलो पठाइरहेथ्यो। तस्याइ बहुत कुरा सोधिरहेथ्यो। अब आउना दिनमा रमिताजीको कोसेलो तमलाई लै पुग्यो भन्ने हामीले सोचिरहेछ धेक्या। बहुत बहुत धन्यवाद छ गोविन्दजीलाई। आउना दिनमा ल्यास्या देउडा गीत लेखी पठाउनाइ रह्या। तमरा बहुत देउडा गीत छन् धेक्या हमसित, बहुत रचना तमले एकैबेर पठाइरहेछ। बेला बेलामा पालो अनुसार हम वाचन गर्ला, उदास निराश जन भया भन्नौ। अब मुइ कोही सँगै हेर्यान उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। कहाँबठे को पुग्या अब?
मुइ बोल्ला रे दादा, शिवनाथ 5 बकुन्नाबठे सेतु कार्की।
कठै कठ सेतुजी, निका छौ ब?
निका छु दादा, तम छौ निका?
हम लगै निकाइ छौँ। 2-3 दिन धेकिन्छ पुइ महिनौ दिन हराइदिन्छ, क्याइ गरन्छ अब तम इसो?
नाइ नाइ दादा, तसो नाइ रे।
अच्याल क्यामा छ अब व्यस्त तम?
गौँ कट्टा रे दादा, अरे गौँ कट्टा रे हरे तपाई धिक्या खुणबर त खास सहयोग गद्दा छ रे।
पक्का लगै अच्याल काम काजको धेक्या सिजन छ, तैसाले काम काजैमा व्यस्त छ धेक्या।
हजुर दादा।
यैपालि त गौँ लै धेक्या बढ्ता बढ्तै हुन्न र्यान भुण्यौ रे, कसो छ ब तमरतिर?
हमारा कान्ना छ क्या दादा, आजिरे अब धैको भेनान।
जे होस् यैपालि गौँ निकाइ छन् धेक्या तमरा गाउँघरतिर?
हजुर दादा, ठिकै छन् गौँ त।
अब यो वैशाखको महिना लै छ, ब्याका धेक्या दिन लगै हुन् रे, कति हुन्न र्यान बर्या तमरा गाउँघरतिर?
खासै के हुन्न रे दादा, यहाँ त बिहा त रे।
अब हम हेलुवा खान कब पाउने हो ब?
अब 4-5 वर्ष पछा दादा।
कठै कठ पारे पल्ला खण्डा नरेशजी असरामा लागिरहन्, काहीँ इसै वर्ष खान पाउन कि भन्नु पऱ्यो। अब तमले 4-5 वर्ष भण्या हुन् त पारे तसोइ मुख मट्काउन र्यान धेक्या।
दादा।
ल खुसी लाग्यो कार्यक्रममा आया पुइ भौतै दिन पैथर। अब कोसेलो दियो पुइ हाँ।
ल पुइ दादा, यहाँ त लामसेल पकाउन रे, अरे दिनौ पुइ हाँ तमलाई लै।
कठै कठ यो बास क्या क्या रहेछ भन्न थ्या, तमरमा लामसेल पकाइरह्यान धेक्या।
दादा, थोडा रुगा लै लागिरहे धिक्या, थोक थोकै दिनौ रे।
लौ पुइ लौ दियो पुइ हाँ।
जुपारेली पाना भैँसी पाले दुध खानाइ किरेली पाना गाई पाले धर्मैकी। जुपारेली पाना कोही जान्दैन कठै लडी रेली पाना यही फुटा कर्मैकी। जुपारेली पाना झन बासै खै त कि न्याउली रेली पाना मन उदासी हुन्छ। जुपारेली पाना बाबा तमरी बोली वचन झेली पाना सम्झी मन रुन्छ। जुपारेली पाना कसरी घाँस काट्न लागि रेली पाना भैँसी चर्ने दबा। जुपारेली पाना यहाँ मैले रोएको चाँको रेली पाना सुनिन्छ कि बाबा। हजुर दादा, यति भन्नु रे।
ल, बहुत बहुत धन्यवाद छ, निको गीत सुणाया पुइ सेतुजी। अब आउना दिनमा आस्या माया जन मार्या, यो गौण्याभेटो बाटो कभै जन भुल्यार, आजकी लेखा छुट्टिनौ पुइ हाँ।
ल पुइ दादा, नमस्कार।
लौ नमस्कार सेतुजी आइरैथ्या, बडा रहडी संगी छन् धेक्या, कुरडी कहानी जोड्डान, जब लगै औनान निकी कुरडी कहानी जोड्डान, निकोइ कोसेलो दिबर जनान। आज काँ बल्लाउन सेल्लै पकाइराख्यौ भण्ण थ्या, ऐतरैबठे बास त मण्णर्या हौँ रे, यो काँ रैछ, काँ रैछ भण्णर्या त पारे उनरमा रैछ धेक्या। खुसी लाग्यो संग्यौ। यो वैशाखको महिना छ, ब्याबर त लै भौत ठार हुन्नर्या हुनान धेक्या, काहीँ चेलबटी नै बर्यात हुन्ना रह्यो, काहीँ चेलबटा नै बर्यात हुन्ना रह्यो। अब काहीँ धेक्या भागबरे वडाल लै या हुनान त घरैलाई धेक्या तसो रिटाउलो लै गद्दर्या हुना संग्यौ। चुनावको माहौल तातिरैछ, चुनावका माहौलकी लेखा जस्या आज मनोनयन दर्ता लै गर्यो धेक्या। अब भोलबठे चुनाव प्रचार प्रसारमा आजि मान्स सशक्त रूपले अगाडि बढ्यान त चुनावका प्रचार गरेर लगै दिनभर धेक्या थकाइपटाइ लाग्रने हो त तै थकाइपटाइ लै ताइनै मेट्ट्यौँ धेक्या हम। तै हिसाबले स्या सबै सबैलाई निम्तो भयो रे। यही बेला देउडा गीत मै वाचन गद्दौ। उद्धव पार्कीजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका वडा नम्बर 6 मटागाउँ उनरो घर हो। उनले धेक्या उखान टुक्का भन्ने शीर्षक हालिबर देउडा गीत लेखिराइछ। हात जोडी नमस्कार गाउँघर समाज, साइना अन्सारकी ढोक दिया यै गौण्याका माझ। बुढाबुढी तमाख खनान चिलम हुक्कामा, दुई चार गीत मुइलै गाउनौ टुक्कामा। जैथाइ तम निका भन्छा उनै रुन्न र्यान, नौली गाईकी नौपुला घाँस क्याथाइ भन्ने र्यान। खसी कट्या सिकार लैजा बाकरीको बसो, किलाइ गयो कि खाइ गयो लिखाडीको ससो। दाइन बल्ल पानी खान गयो बाउँ बल्ल गोलाइ छ, आलमाल छाडी गई धना माइत भण्या बलाइ छ। हात मेरी कलम कापी हातैले लेखिन्छ, असुरका परसाद कोटी गाउँ देखिन्छ। गाई भैँसी चराउन्या मन देमाणौका चौर, औरै डिठ औरै हुन्छे लखाइ डिठ बैर। रायो बोयो सर्स्यौँ जन्म्यो तोडाको फुल पायो, नपौन्याले पायो हजुर चपाई चपाई खायो। सुयो तिखा रेको तिखो काँडो आफुइ तिखो, ममा नाइथिन भन्ना है त कानुन ममा निको। जिन्दगी दुःखमा बित्यो रया म एक्कलाई, लंकामा सुन छ भण्यो मेरा कान बक्खलाई। तति गर जन पाड चण्डी माइका गठा, तडीका तौड हुन्या बिन तडीका गिठा। हाण डोट्याल कारतोस हाण जी होलो ती होलो, आफू नाच नाइ पट्कन बाँच भण्याको कि होलो। जाँत होली देवताकी बर्यात ब्याउलाकी, कै क्याको धानो कै क्याको धानो ब्वारी मुस्यौलाकी। मुयै खानौ मुयै लाउनौ एक ठौर अर्खो नाइ, झिक जोडा चिलै नाइ हुने झिक्रिन झर्को नाइ, झिक जोडा चिलै नाइ हुने झिक्निन झर्कोइ नाइ। बहुत बहुत धन्यवाद छ उद्धव पार्कीजीलाई, बहुत निका गीत लेखिराइथ्यो। शिवनाथ गाउँपालिका वडा नम्बर 6 मटागाउँ उनरो घर हो। उनले धेक्या छाड्डी बारेको निको गीत लेखिराइथ्यो। मुयै खानौ मुयै लाउनौ यही ठौर अर्खो नाइ, झिक जोडा चिलै नाइ हुने झिक्रिन झर्को नाइ भन्लाइथ्यो। पक्काले गइसक्यौँ। अब मुन्डा झिक्कै जोडा होइग्याल त एक जोडा धेक्या चिलै भणा, झिक्को होइग्याल त चिलै नाइ रोटी पुइ अर्कोलै होइदिने भो धेक्या। तै हिसाबले अब नानबडो ऋण भ्याले तसो धेक्या कलमली कलमली भया जो भ्यो, कुन्जा कि गर, कुन्जा कि गर। अब झिक्कै ऋण होइग्याल त हाय हाय छनाइछ रे पढ्लन दियन त 19 हो 20 होलो पो भन्ने हुने भो धेक्या। इसै छ संग्यौ कुरडी कहानी। अब तमले पठाएका देउडा गीत लगै वाचन गद्यौँ, तमनसित कुरडी कहानी लगै जोड्यौँ धेक्या। 9868795255 का बाटा होइबर कार्यक्रममा आस्या। पल्ला खण्ड नरेशजी छन् धेक्या, आज बडा टुकटुकना होर्यान, रौँलै जाँ काड्ल्या र्यान धेक्या, बडा टुकटुकना होइबर न्याराइ होर्यान, हाँस्सर्यान, संगी औनर्यान भकाभक, तनलाई स्वागत गर, तन पठ्या देउडा गीत लगै वाचन गर भणबर पारे हात हल्कुनर्यान धेक्या। पल्ली एकजना संगीसित मुइ कुरडी कहानी जोड्डो, पुइ तमरा देउडा गीत पढ्लो। नमस्कार हजुर।
हजुर, नमस्कार।
काँबठे को बोल्या संग्यौ?
हजुर, म भागेश्वर लमकाँडेबठे हेमन्त ओड।
हेमन्त ओड भागेश्वरका लमकाँडेबठे धेक्या।
हजुर।
निका छौ हेमन्तजी?
हजुर, ठिकै छौँ, तम छ निका?
हम लगै निकै छौँ। कामकाज क्यारन छौ तम?
कामकाज घरैमणि हो दादा।
घरैमणिको कामकाजमा छौ धेक्या।
हजुर सर।
आज पल्लीका दिन आया हौ कसौ धेक्या गौण्याभेटमा?
हजुर, हजुर सर।
कठै कठ लौ, पल्लीका दिन कार्यक्रममा आया, खुसी लाग्यो रे। कोसेलोको थैलो त दिइहाल पुइ हमलाई।
कोसेलो इजा गाउनु भन्ने।
लौ दिया पुइ उनलाई। इजा गाउन र्यान भन्न थ्या धेक्या, इजा थाइ अब के भन्ने हो संग्यौ धेक्या, उनीले फोन काट्यो कि उनले काट्यो फोन, अब जे जसो लै भ्याल तयारी गरिबर कार्यक्रममा आस्या भन्नौ। इसो लै भयो कि अब बसाइमिन्जा भौ जना बुढाबठे गेदमेदासम्म सबै कार्यक्रम सुन्नान धेक्या। कार्यक्रम सुणसक्या भैतर जब कसै संगीनले फोन गर्यो त आहा, यिन संगी आया पुरै, यिन कसा गीत गुनिर्यान, कसी कुरडी जोडिर्यान भणिबर मान्स असरमा हुनान। खापो गाँस खापै, हातो रोटो हातै हुन्छ। उन्जा तमले यसरी फोन काटिबर गइहाल त पुइ सुधी सारो त्यो छरबट्ट नाइ भइब। तै हिसाबले कार्यक्रममा आइसक्या भैतर नानबडो कोसेलो तम दिइहाल्या धेक्या। अब सुधी सारो फोकटकी यो गाली लै खानु खाली हुन्छ अर्काकी, तै हिसाबले कार्यक्रमको नियम छ, तै नियममा बसिबर सहभागी भइदिया भन्नौ। देउडा गीत वाचन गद्दौ मुइ। हरि भण्डारीजीले देउडा गीत लेखिराइछ। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 देवल दिव्यपुर भण्डारी गाउँ बगाल उनरो घर हो, अच्याल साउदी छन्। फेसबुक काम भन्ने शीर्षक हाल्लाइछ। परानीको नाश बनाई फेसबुकका पाना, कमाइ भन्नो केही नाइ थिन, खालि दिन जाना। अघि बढ्यो फेसबुकमाइ मित्रताको साइनो, कसैकी फेसबुक भया खाना लै नाइ चाइनो। कसैले पिरती जोड्यो, कन्नै धोका खायो, सबका हात हात फोन कि जमाना आयो। बलाबठे बुढासम्म फेसबुकमा भुल्ला, पिरतीमा धोका खाई कोइरन बन डुल्ला। केटाकेटी फेसबुकमाइ पढाइमा ध्यान छैन, धोका दिन्छ फेसबुकले कसैलाई ज्ञान छैन, धोका दिन्छ फेसबुकले कसैलाई ज्ञान छैन। बहुत बहुत धन्यवाद छ हरि भण्डारीजीलाई, भौत निका गीत लेखिराइथ्यो, फेसबुककी कहानी लेखिराइथ्यो धेक्या, बहुत बहुत धन्यवाद छ। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 देवल दिव्यपुर भण्डारी गाउँ बगाल उनरो घर हो, अच्याल साउदी छन् धेक्या, सात समुद्र पारी छन्, उहाँबठे गीत लेखिराइथ्यो। सम्झना समर्पण घर परिवार सबै सबैलाई सम्झ्या छौँ लै भनिराइथ्यो, बहुत बहुत धन्यवाद छ। यही बेला कोही संगी पुग्या पुइ हाँ, मुइ उनलाई भित्रै बोलाइहाल्लौ। नमस्कार हजुर।
नमस्कार दाइ।
काँबठे को बोल्या संग्यौ?
म भागेश्वरबठे भावना ठकुराठी बोल्नु।
भावना ठकुराठी भागेश्वरबठे धिक्या?
हजुर दाइ।
भागेश्वर कै ठौरबठे बोल्ला छौ?
बलडाबठे।
बलडाबठे धिक्या?
हजुर दाइ।
निका छौ पुइ तम?
तम छौ दादा निका?
हम लगै निकाइ छौँ। आज पल्लीका दिन आया कसौ धिक्या?
हजुर दाइ।
कठै कठ, आजसम्म काँ हराइरैथ्या पुइ तम?
फोन नाइ लाग्दो दाइ।
कठै कठ, फोनै नलग्या धिक्या, और त ठिकठाकै थ्यो धिक्या?
हजुर दाइ।
और पुइ तमरा गाउँघरतिर नयाँ नौला हालसमाचार के छन्? गौँ कटाइ चुटाइ कसी होइरैछ ब?
सक्यो हो दाइ, ठिकै छन् हालखबर।
भण्या पैथर गौँ काटेचुटी सक्या हो धिक्या?
हजुर दाइ।
यैपालि कति सुप्पा भया पुइ गौँका?
होइग्यो दाइ, भौतै होइग्यो।
इति भन्ने थ्यौ, डिठ लुन्यान कसो भणिबर नाइ भन्नार्या कसो धिक्या?
नाइ नाइ दादा, डिठ के लौनी हो रे।
पक्का लगै इसो भ्यो तमरा गौँ भण्या हमारा गौँ, हमारा गौँ भण्या तमरा गौँ भन्ने त हमारा गौँ नै भ्यो धिक्या यैपालि।
हजुर दाइ,
अब तमरा गौँ ताइ हमारा गौँ भन्ना पुरा अब कोसेलो दिया पुइ हाँ।
लौ दाइ, सुरु गर्दा। जो पारेली पन बम्बई गाडी मदुरास रेली पन रेलगाडी पन्जाब। जो पारेली पन यो परानी हावा जस रेली पन उडन्छे पन्जाब। हजुर दादा।
यो परानी हावा जसी उडन्छे कन्जाब धेक्या।
हजुर दादा।
उन्जासम्म निकरी हाँस्सु खेल्लु पड्यो धेक्या।
हजुर दादा।
लौ पु लौ, खुसी लाग्यो, आज पल्लीका दिन आया पुइ, अब आउना दिनमा लै आस्या माया जन मार्या रे, अब छुट्टिन पुइ ऐलकी लेखा।
लौ पु दादा, नमस्कार।
लौ पु नमस्कार। भावनाजी आइरैथ्या, आज पल्लीका दिन आया हुँ दादा कार्यक्रममा भण्णथ्या, गौँ काटेचुटी सक्याल्यो, ठिकठाकै छन् भन्या कुरडीकानी उन लगै सुणाइबर गया। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गर्या कार्यक्रम उहाँ सबै सबैलाई थाहा छ, नभया संगीलाई थोक्को जानकारी दिनौ। पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ, एक बार सेवा गद्द्या मौका दिया रे। अब तमरा माझमा एक निको रे नौलो गीत राख्दाउ भन्ना छन् पल्ला खण्डपट्टि। लौ संगी यो गीत सुण, हम थोडा बेरमा आउन्यौ।
कालो कालो कुङ्यो, कालो कालो कुङ्यो, बिस्कुन खानै आइछ। कालो कालो कुङ्यो, बिस्कुन खानै आइछ। मेरी ज्याले हाँ गर्यो भागी बर गइछ।
तेरा बिस्कुनु मेरा खामा बिज्या, तन तेरा बिस्कुनु मेरा खामा बिज्या, बाबा तेरा साह्रै निका गट्टी तेरी इज्या, बाबा तेरा साह्रै निका गट्टी तेरी इज्या। राती चुन्नीले मेरो मन चोर्यो काली कुङ्गीले, राती चुन्नीले मेरो मन चोर्यो काली कुङ्गीले, काली कुङ्गीले।
बाबा मेरो निका, बाबा मेरो निका, इजा छन् तगडा। बाबा मेरो निका, इजा छन् तगडा। बाउको नख काटे भणी गद्दन झगडा, बाउको नख काटे भणी गद्दन झगडा। फाट्या जङ्ग्याले मेरो मन चोर्यो काला कुङ्ग्याले, फाट्या जङ्ग्याले मेरो मन चोर्यो काला कुङ्ग्याले, काला कुङ्ग्याले।
घाँसपात झन्झा, घाँसपात झन्झा लाग्न तोइ जुका, घाँसपात झन्झा लाग्न तोइ जुका, तोइलाई भेट्टु आउलो तेरी इज्या लुका, तोइलाई भेट्टु आउलो तेरी इज्या लुका। राती चुन्नीले मेरो मन चोर्यो काली कुङ्गीले, राती चुन्नीले मेरो मन चोर्यो काली कुङ्गीले, काली कुङ्गीले।
हजुर हजुर, फाट्या जङ्ग्याले मेरो मन चोर्यो काला कुङ्ग्याले धेक्या। अब यो कुङ्ग्यो कसो कालो कुङ्ग्यो, तमरा गाउँघरतिर काहीँ धौला कुङ्ग्या लै हुनान, अब काहीँ काहीँ काला कुङ्ग्या लै हुने र्यान धेक्या। पल्ली पल्ली इसो हुन्थ्यो कि कुङ्ग्या भया चखोडा भया घरमुनि अया त नान धेक्या तसो पासो हालेबरे आज झोल होलो सिकार होलो भन्नेलाई भौत जनाले गर्या हुना हो। अब अच्याल अच्याल यिन कुङ्ग्यालाई कभै कभै धेक्कु मिलिन्छ, चखोडा त उयो हो, कभै सैना आइबर धेकिनाल त ठिकै छ नि त, उसरी धेक्या यिन चखोडालाई नाइ धेकिना, कुङ्ग्यालाई नाइ धेकिना। इसो छ संग्यौ, गीत निको तमले सुन्या। जयराज भट्ट, प्राप्ति भट्ट, एलिना चौहानका आवाजमा सजिएको यो गीत थियो। नौलो गीत हो, अज्याल अच्यालै बजारमा आइरहेछ, सबै सबैले मन पराइरहेछ धेक्या। अब म कुरडीकानी जोड्डाउँ, तमले पठाएका देउडा गीत लगै वाचन गरिदिउँ। यही बेला कोही सँगै आइरहन भन्ना छन् पल्ला खण्डबठे। नमस्कार हजुर।
हेलो दादा, नमस्ते।
नमस्कार हजुर, काँबठे को बोल्या अब?
भागेश्वर 3 नानीगाडबाट सुशीला भण्डारी।
सुशीला भण्डारी भागेश्वरका नानीगाडबठे धेक्या।
हजुर दाइ।
निका छौ ब सुशीलाजी?
निकै छु। हजुर बगाए रेडियो मेलौली कसी छ खबर?
हमरो लगै ठिक्कै छ खबर त रे, तम क्यारन छौ ब कामकाज?
केही नाइ दाइ, घरैमुनि हो कामकाज हो रे।
घरैमुनिको कामकाज, पढाइ लेखाइ कसो छ ब?
नाइ दाइ, पढ्दाइन स्कुल।
स्कुल छाडिसक्या अब तसो भए धेक्या।
हजुर।
द कतिसम्म पढ्या, क्याइ छाड्या पो स्कुल?
बिहा भया हो दाइ।
कठै कठ भण्यापैतर घरबारी भएका मान्स हौ धेक्या।
हजुर दाइ।
तमरो घर नानीगाड भण्या पो माइत कहाँ हो ब?
माइत नानीगाड हो दाइ, घर त यहाँ लेटोमा हो रे।
भण्यापैतर माइत हो नानीगाड, तम ऐल लेटम बठे बोल्ला छौ कि नानीगाड बठे बोल्ला छौ?
नानीगाडबठे।
भण्यापैतर आज तम माइत जाइरहेछौ धेक्या।
हजुर दाइ।
माइत कसैको केही ब्या स्या थियो कि खासमा क्याकी लेखा गइथ्या, भेटघाटै हो?
भेटघाटै हो दाइ।
लौ, तसो भएले आज अब माइतीनले धेक्या लाउन्सेल मणा पकाइराख्यो हुनो पुइ, मजाले खन्छ अरे, अब हमलाई लै कोसेलो दिजा पुइ नान।
हजुर दाइ।
सुशीलाजी आइरहेथ्या। माइत जाइरह्यो भन्ने थ्या, उन त माइतै भुलिग्या धेक्या। कोसेलो आज निको निको पकाइराख्यो होलो रे, पल्ली मुइ खानु रे, पुइ बाँचुन्जेल त दिनु भन्ने थ्या, उन्जा फोन काटिग्यो। कार्यक्रममा आइसक्या बैतर तयारी छ भण्या आस्या हाँ संग्यौ, क्याकि अब झिक्कै जना फोन गद्दान, उनीहरू फोन नाइ लाग्यो। अब बिन तयारी मान्सनको फोन लाग्दिहाल त मैले भणाइहालेँ, अब सुधी साह्रै छरबट्ट बरबट्ट हुन्छ त हिसाबले तम धेक्या इसो जन गर्या, तयारी भ्याले मात्रै अस्या रे। अब मै देउडा गीत वाचन गद्दौ। वीरेन्द्र भट्टजीले देउडा गीत लेखिराइछ, मेलौली नगरपालिका 7 काँडा उनरो घर हो। हुनु भोपू जमदार हुन् धेक्या।
सदिच्छा आइएमई सेन्टर उनीहरू काँडा बजारमा छ। केटाकेटीका उनले दोहोरी देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ वीरेन्द्र भट्टजीलाई। पल्ली केटाले भन्लाइछ, काफल पाक्या पुर्याइ जानो, आम पाक्या खाइजानो, कि पिरती छुट्टाइ जानो, कि माया लाइजानो। तस्याँ केटीले भन्लाइछ, काफल पाक्या पुर्याइ जाउँला, आम पाक्या खाइजाउँला, हौसिया सुनौली कोल सम्झेर आइजाउँला। तस्याँ केटाले भन्लाइछ, मैले रोज्या कुन्जी फूल छाडेर पराई भई, क्याम्पस जान्मिन्जा डिस पढन्छे सम्राइले मरु भई। तस्याँ केटीले भन्लाइछ, पर्खी बसे म आइजाउँलो ऐसेलो झुललाई, हेरेर मन बुझा बाँझ पिर्तीका फूललाई। तस्याँ केटाले भन्लाइछ, काँ बास्यो रतुवा जसो सोर छ खरायाको, पर्खी बसी म क्या गरौँ माल परायाको। तस्याँ केटीले भन्लाइछ, मिसकल गरी सम्झिदिया मेरो याद आयाले, मेसेन्जरमा भिडियो कल गर्ला पुराना मायाले। तस्याँ केटाले भन्लाइछ, मेसेन्जरमा भिडियो कल गर्या उठाउनैनौ किन, तोइ सम्राइ लाग्दिन हो कि यति लामा दिन। तस्याँ केटीले भन्लाइछ, चुखो चरो जमिरको नुनचरको डणाको, सम्राइ माणी मुइ क्या गरौँ रुन भयो टडाको। तस्याँ केटाले भन्लाइछ, एकै सूर्य एकै धरती बसाइ मात्रै टडा, मुटुका कुनामा रैग्यो माया आजि गाडा। तस्याँ केटीले भन्लाइछ, पाकली काफलकी डाली उइन्याउली बासली, जनलाई बाडुल्या खुड्को मुइ सोराइ लागली। तस्याँ छाड्डी बार, मौरी बेस उडिकन भेट्न भणी आया, लाग्दैन बाडुल्या खुड्को मान्दैन कि माया, लाग्दैन बाडुल्या खुड्को मान्दैन कि माया। बहुत बहुत धन्यवाद छ भुपु जमदार धेक्या वीरेन्द्र भट्टजीलाई, उनले केटाकेटीका दोहोरी देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। मेलौली एफएमलाई धन्यवाद छ। जय गाैण्याभेट, जय श्रोतागण, जय मेलौली माता भन्लाइछ लास्टकी मिन्जा। बहुत बहुत धन्यवाद छ। अब एकजना संगीसित कुरडीकानी जोड्या लौ मै। नमस्कार हजुर।
नमस्कार भाइ।
कहाँबठे को पुग्या अब?
भागेश्वर 2 रूपालबठे शंकर सुनार।
भागेश्वर रूपालबठे। तमरो नाउँ के भण्या संग्यौ?
शंकर सुनार।
क्या भण्या संग्यौ? तमरो नाम थोक्कै असहज भइगयो सम्झद्दाइ रे। आइरैथ्या, फोन काटिगयो धेक्या, तम आजि लगै प्रयास गर्या हाँ, 9868795255 का बाटा आजि आइरहन पै कोइ। नमस्कार हजुर।
नमस्कार दाइ।
कहाँबठे को बोल्ला छौ संग्यौ?
मै मेलौली 9 असुरबठे यशोदा भट्ट बोल्लार्यौ।
यशोदा भट्ट मेलौली 9 असुरबठे धेक्या।
हजुर दाइ।
निका छौ ब यशोदाजी?
हजुर, निकाइ छौँ दाइ, तम छौ निका?
हम लगै निकाइ छौँ, क्याद्दा छौ तम यै बेला?
केही नाइ दाइ, बस्यौँ, किताब पढ्दार्यौँ।
बसिरैछा, किताब पढ्दछा धेक्या।
हजुर।
कतिमाइ पढन्छौ तम?
म 11 मा पढ्दौ दाइ।
11 मा पढन्छौ धेक्या।
हजुर।
पढाइ लेखाइ ठिकठाकै हुनो हो धेक्या?
ठिकै छ दाइ, तसोइ।
तसोइ नाना लपेटी लपेटी बरे ठिकठाकै छ धेक्या।
हजुर।
अच्याल त स्कुल जान मिन्जालै खल्टी मोबाइल, क्लासमा धेक्या तो टिकटक भणो क्या भणो तै बनाइबर त मासापैको टिकटक बनाइहाल्लान अच्याल कोइ कोइ धेक्या।
है दाइ, तसी छ, कबै कोरोनाले बन्द भयो दाइ स्कुल, कबै केल, कबै केल रे, तसी हो त हमार त पढाइ लै रे।
अब इसो भए जो जसी पढाइ भ्यालै घर पढ लाग्दु पड्यो, किताब हेरिराख्दु पड्यो धेक्या।
दाइ, एकै स्कुलमा अब कति नपढ्ला खेल त घर के पढ्ने हो पुइ।
इसो भए अब नाइ नाइ स्कुल बन्द होइग्यो कोरोना प्रसाद भणिबर तन किताब पारी डुग्र्या गाडुनी खित्यो रे, स्कुल खोल्या दिन खोज्जे मिन्जा अझ धेउडाले खयालै मिल्लान धेक्या काहीँ काहीँ।
है भने दाइ, धेउडो लाग्बा थकिग्या मेरो त किताब।
अब समस्या छ तसो भ्याले आजि लै धेक्या निक्करी पढ्नु पड्यो, समय बहुत छ परीक्षा हुनाकी लेखा रे। कोसेलो दिया पै हाँ, छाड्डी छाड्डी बार लै छु हमरे।
लौ दाइ, सुरु गर्द। इन्डियामा रेल चली, नेपालमा कार, गाैण्याभेट सुन्ने सबलाई मेरो नमस्कार। गाैण्याभेटमा आयौँ हजुर, धो धो म आज ल अच्यालका केटाकेटी मोबाइल, आज ल अच्यालका केटाकेटी मोबाइलको लत। और के के कुरडी गरौँ आफै छौँ मै तसी मोबाइलमा धुनिन तस्यौँ रात दिन बसी।
मोबाइलमा झुन्डिन बस्यौं रात दिन बसी, मुइलै रह्यो तसी भन्ना थ्या। आफनी बिखती खोल्ला थ्या रे, आज काँ काँ केन खोल्नु बिखती बोला मासा सुण्याले पै आज बोजिने भन्ने हिसाबले फोन काटेको देख्या उनीहरू। अब दुईजना संगीनका छुट्टा छुट्टा देउडा गीत छन्, तन वाचन गर्दौ हाँ। जनक दयालजी छन्, डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका 3 नानीगाडा उनीरो घर, अच्याल नासिक महाराष्ट्र उनीरो घर हो। घुम्दु बस्या नेता जति सबका गाउँ घर, भोट दिया मेरा भायौ नेतालाई हेरबर। कोइ दिन्ना पैसाको आँठो, कोइ मिठो भाषण, तमलाई थाहा छनैछ भायौ पोल ठोक्या 6 वर्ष। जन भया कोइ पन लाटा चिनी हाल्या नेता, यिन नेताले केही नगर्यो आबका के गरन्ना। यिन नेतालाई हटाइहाल्लौ सबै भायौ लाग, मेरा गाउँका इसाइ हाल भया छ बिहाल। बल्लन लाग्याकी ठौर बौसीले खण त, यिन नेताले केही नगर्यो जनता जाण त, यिन नेताले केही नगर्यो जनता जाण त। जनक दयालजीलाई बहुत बहुत धन्यवाद छ। तस्याइ सुरत पार्कीजीले देउडा गीत लेखिराइछ, बैतडी जिल्ला शिवनाथ गाउँपालिका 6 डाँडाकोट उनीरो घर हो धेक्या, अच्याल भारत मुम्बई छन्। दाइन भए पिजास बाबा, दाइन भए केदार, गाैण्याभेट सुन्या हजुर मेरो नमस्कार। आज लै कोसेलो ल्यायौं यै गाैण्याभेटमा, निकाइ हुन्ना इजा बुवा तै मेरा घरमा। बालकालै परदेशी भया 18 वर्षमा, के काम गद्दु हो मैले पडिगयौं सोचमा। परदेशमा गद्दु हमले सेटकी चाकरी, तेरी खन्या जिन्दगानी कस दिए नौकरी। मन लाइबरे स्कुल पढ भण्या थ्यो बुवाले, कोइ बिगड्या जाँडरक्सीले कोइ बिगड्या जुवाले। भोक लग्या खायै सेट फ्री जमा दैछ, घर मेरा इजाबाकी सोराइ लागिरैछ, घर मेरा इजबाबाकी सोराइ लागिरैछ। बहुत बहुत धन्यवाद छ सुरत पार्कीजीलाई, बहुत निका गीत लेखिरहेको थियो। अब छुट्टिना उहाँ, समय सकिगयो भन्ना छन्, क्याकि तले तल्ला घरा उइ तल्ला बटानले धेक्कारो धेक्या, मुइ तले बीबीसीवाला लै तन हाँडी भाँडी लेबर आउन र्यान, उनलाई बोल्ल्यान धेक्या थोडा बेर इत्ते है, तबै उन्जा त मुइले टाप कसो पड्या हुन्छ। मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ। गीत पठाउने सबैलाई धन्यवाद छ। बाँकी देउडा गीत अब आउना दिनमा वाचन गर्ला। फोन गद्या तम सबैलाई धन्यवाद छ। फोन लग्यासँग निराश जन भया, अब भोल पर्खी तमरो फोन लागलो हाँ। रेडियोलाई अनलाइन हाम्रो पात्रो फेसबुक, रेडियोका बैन्डबठे, युट्युबबठे, टिकटकबठे, जाँबठे सुण्या तम सबैलाई एकमुष्ट धन्यवाद छ। कार्यक्रमप्रतिका सल्लाह सुझावलाई तम दिया भन्नौ। छाड्डीबार अकबर राम लुहारजीले बनाएको गीत हो, अन्तराम बिष्टले गाएको गीत हो धेक्या यो। यो पुरानो गीत हो, यही सुण, पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेशजीलाई बहुत बहुत धन्यवाद छ। मै दिपक राज दिर्घायु लै छुट्टिनौ। नमस्कार।
समृद्धि र विकासका लागि।